नमस्कार। विश्व परिक्रमाको सहप्रकाशन vpkonlinenews.com को लागि आज म नेपाललाई अति माया गर्ने, नामले नताशा तर अब नेपाली नाम लक्ष्मी गुरुँग, उहाँसँग म नेपालको विषयमा विविध विषयमा कुराकानी गर्दैछु। नताशाजी, तपाईँसँग मेरो पहिलो प्रश्न छ,
नमस्कार।
तपाईँ नताशाबाट लक्ष्मी गुरुँग कसरी हुनुभयो?
कसरी अलि लामो कुरो हो। म अहिले लमजुङमा एउटा भूकम्पले भत्केको गाउँमा काम गर्दैछु, लमजुङको राइनासकोट। अनि खास त्यसको लागि म फन्डरेजिङ गर्नुपर्छ अमेरिकामा। अनि सबै आमाहरूलाई भेट भएपछि उहाँहरू माला लाउँदाखेरि लक्ष्मी गुरुँगको नाम राखेको थियो फन्डरेजर भएर।
त्यो कति सालको कुरा हो यो?
यो एक वर्षभन्दा पहिलेको साल हो,
अनि तपाईँ नेपाल सबभन्दा पहिला कहिले जानुभएको?
20 वर्षभन्दा भइसक्यो, होइन 20 वर्ष भइसक्यो।
अनि के कामको लागि जानुभएको पहिलोपल्ट?
कामको लागि होइन, म विद्यार्थी थिएँ त्यही बेलामा। युनिभर्सिटी अफ विस्कन्सिनको एउटा विद्यार्थीको कार्यक्रम थियो, एक वर्ष नेपाल बस्ने, भाषा सिक्ने, चलन सिक्ने, त्यही कार्यक्रममा आएको थिएँ नेपालमा। अनि त्यसपछि फुलब्राइटमा पनि आएको थिएँ नेपालमा।
नेपालका मान्छेहरू त फुलब्राइटमा बाहिर जान्छन्, तपाईँ फुलब्राइटमा नेपाल जानुभयो, रमाइलो छ नि त।
रमाइलो छ। खास त फुलब्राइट त विद्यार्थीहरू अमेरिकामा पनि पठाउँछ, फेरि अमेरिकन विद्यार्थीहरू विदेश विदेशमा पठाउने पनि हो।
हजुर। अनि नेपालमा पहिलोपल्ट जाँदाखेरि तपाईँलाई कस्तो लाग्यो नेपाल?
मेरो देशभन्दा धेरै फरक थियो। सम्झाउनु पर्छ 20 वर्ष अगाडिको नेपाल। त्यही बेलामा गाउँमा हुँदाखेरि बिजुली थिएन, कुनै ठाउँमा टेलिफोन त थिएन, काठमाडौँमा पनि टेलिफोन थिएन। एकदमै कस्तो लाग्यो भन्नलाई, सुरुमा कल्चरको एडजस्ट गर्नु पर्यो। अनि सबभन्दा गाह्रो छ अमेरिकनको लागि। हाम्रो अमेरिकामा बस्दाखेरि हाम्रो आफ्नै कोठा छ, एक्लै बस्नुमा लाग्यो भने त एक्लै बस्नै पाउँछ, तर नेपाल सधैँ मान्छेहरू हुन्छ। अनि त्यो सबभन्दा गाह्रो थियो एडजस्ट गर्नलाई। तर एडजस्ट भएपछि मलाई एकदम मन पर्यो। म नेवारी घरमा बसेर मेरो दुईजना बहिनीहरूसँग सुत्नु पर्यो। अनि सानो नेवारी घरमा धेरै मान्छे थियो, तर सधैँ रमाइलो थियो, सधैँ कहिले पनि लोन्ली हुँदैन नेपालमा हुँदाखेरि।
त्यो कुन ठाउँमा हो त्यो?
त्यो पाटनको महागौडा।
ए, अनि नेपालसँग माया कसरी बस्यो तपाईँको?
नेपालको माया सुरुमा म पाउने थिएँ, तर नेपाली परिवारसँग बस्दाखेरि पहिले गेस्ट विद्यार्थी थिएँ, तर बिस्तारै बिस्तारै सन्चै बहिनी छोरी भइसक्यो। अनि त्यस्तो स्वागत भएपछि किन माया लाग्दैन नेपालको, होइन? मान्छे त्यस्तै हो, एकदमै एकदमै स्वागत दिने। अनि केही नेपाली जस्तै गर्यो भने ल नेपाली हो हो भन्छन्, होइन?
अनि तपाईँले विद्यार्थी भएर नेपाल जानुभयो, अनि त्यस पछाडि नेपालप्रति तपाईँको आकर्षण बढ्यो, अनि पछि कसरी के हिसाबले जानुभयो?
फुलब्राइट पछि म 16 वर्षको लागि नेपालमा गइनँ।
ए, 16 वर्ष जानु भएन। अनि चिठी पत्र कसैलाई पठाउनु भएन त?
16 वर्ष। कन्ट्याक्ट थियो, पहिल्यै चिठी पठाएको थिएँ, कहिलेकाहीँ कहिलेकाहीँ फोन गरेँ, तर इन्टरनेट भएपछि, जस्तै सोसियल मिडिया भएपछि सबै मेरो मान्छेहरू त पाइसके नेपालमा। अनि कहिलेकाहीँ कुरा हुन्छ, कहिले नेपालमा आउने, कहिले नेपालमा आउने, तर मेरो आफ्नै बिजनेस थियो अनि सबै मेरो समय पैसा त्यसमा दिनु पर्यो धेरै वर्षको लागि। तर फेरि भूकम्प आएको बेलामा त्यही दिन मलाई थाहा थिएँ कि नेपालमा सहयोग गर्नुपर्छ अनि नेपालमा फेरि जानुपर्छ।
अनि कहिले जानुभयो?
म अक्टोबरमा गएँ। त्यो बनेपछि 6 महिना लाग्यो जानलाई। तर बिचमा म फन्डरेजिङ गर्नमा लाग्यो। अनि मेरो एकजना त्यो मेरो अर्कै परिवार छ लमजुङमा, अनि पाटन नभएको बेलामा म लमजुङमा थिएँ धेरै जसो।
ए,
अनि मेरो एकजना भाइ छ विवेक कुमार पण्डित, हामी त्यही भूकम्पको दिनमा कुरा गरेर ल म फन्डरेजिङ गरेर अनि ऊ गाउँमा गएर सबै सप्लाइज दिन लाग्यो। अनि सँगै मिलाएर त्यही काम गर्दाखेरि राइनोसकोट पुगेपछि सबै गाउँको मान्छे सोध्यो कि ल हाम्रो घर भत्केको छ, के गराउँ के गराउँ, सबै बुढी आमाहरू बस्न मन लाग्यो, सबै अरू मान्छे ल राइनोसकोट छोड्ने कि के गर्ने, तल जाने भनेर उनीहरू सोधेको कि हामीलाई सहयोग गर्ने सक्छ कि सक्दैन। अनि मलाई मेसेज आएर म भने कि ल सँगै मिलाएर राइनोसकोट बनाउने हो।
अनि कति परिवार छ राइनोसकोटमा?
परिवार 15
15 परिवारको गाउँ हो।
हो।
अनि त्यो 15 परिवारलाई नै सहयोग भइरहेको छ?
हो, पुरै गाउँमा घर बनाउने हो।
ए, अहिले कतिवटा बनिसक्यो?
5वटा बनाइसके, 5वटा
कतिवटा? 5वटा। ए, अनि 15वटै घर बन्छ अब?
हो। अनि दुईवटा कम्युनिटीको घर बनाउने हो।
ए,
अनि एउटा गोल घर छ, त्यही गोल घर नभत्काउने, रेनोभेट गरेर म्युजियम बनाउने हो।
ए, अनि तपाईँलाई यसमा कस कसले सहयोग गरेको छ त?
मेरो काम यसको लागि मेरो काम के छ भने म फन्डरेजिङ गर्नुपर्छ अनि अमेरिकामा आएर सबै यो कामको बारेमा बोल्नुपर्छ, स्पोक्स पर्सन हुनुपर्छ।
अनि फन्डरेज हुन्छ?
हुन्छ। हाम्रो त $90,000 भन्दा अलि बढी भइसक्यो फन्डरेजिङ।
ए, अनि एउटा घर बनाउन कति खर्च भएको छ?
हाम्रो खर्च 6 लाख जति हो।
ए ए
अनि गाउँको मान्छे पनि कामको लागि, काठको लागि आफ्नै पैसा पनि दिने हो।
ए ए ए भनेपछि राइनोसकोट अब छिटै नयाँ जीवन पाउँछ राइनोसकोटले?
पाउँछ पाउँछ। फेरि होमस्टे राख्ने हो, सबै घरमा एउटा पाउने कोठा छ।
ए
अनि राइनोसकोट माथिमा पर्यो, सबै हिमाल देखिन्छ,
ए,
माथिबाट हिमाल देखिन्छ, बन्दीपुरसम्म देखिन्छ, माछापुच्छ्रेसम्म देखिन्छ, देख्न पाउँछ।
भनेपछि त्यो सबै घर बनेपछि त्यहाँको सबै मान्छेहरूलाई आर्थिक पनि फाइदा हुन्छ त्यो होमस्टे राखेर, उनीहरू आर्थिक रूपले पनि।
फाइदा हुन्छ। हो हो। अनि हो, अनि फाउन्डीबाट, फाउन्डी त फाउन्डीसम्म बाटो छ, अनि फाउन्डीबाट धेरै टाढा छैन, त्यसकारण त राम्रो ठाउँ हो। अनि
कति हिँड्नुपर्छ पाउँदीबाट?
हिँड्यो भने त नेपालीलाई 3 घन्टा, विदेशीलाई त फिक्स हुँदैन। मलाई 4 घन्टा लाग्छ।
कति घन्टा?
4 4 4।
6 घन्टा। ए, 6 घन्टा, हजुर, 6 घन्टा हिँडेर जानुहुन्छ?
जान्छु।
ए, अनि नेपाललाई यति धेरै माया गरिराख्नु भएको छ, राइनोसकोट बनाउँदै हुनुहुन्छ, फन्डरेज गर्दै हुनुहुन्छ, हामी सबैको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हजुर।
अनि अरू थप कुरा केही भन्न मन लागेको छ?
के भन्न मन लाग्यो? अरू त छैन, भनिसकेँ।
भनिसकेँ। तपाईँलाई गीत गाउन आउँछ भने एउटा गीत सुनाइदिनुहोस् न। नेपालमा गएर गीत सिक्नुभयो होला, सबैले गीत गाउँछन् नेपाल गएपछि।
छेक्यो छेक्यो डरारी धारा उसुवा कुहिरोले छोडेर खाइले जगारी पानी मायाको दुइरोले। ठिक छ।
राम्रो राम्रो। अनि अर्को एउटा
अर्को एउटा ओ कुन गीत गाउने हो? अरू छैन।
रेशम फेरि आउँछ?
शब्दहरू पुरै आउँदैन।
ए ल ठिक छ, एउटा गीत गाउनुभयो, धेरै धन्यवाद। र सबै हाम्रो नेपाली बुझ्ने मान्छेहरूले तपाईँको कुरा सुन्छन् र अहिले यो भिडियो हेरिराखेका नेपालको मान्छे, राइनासकोटको मान्छेलाई केही भन्न मन लाग्छ भने भन्नुहोस् न।
म अमेरिकामा हुँदाखेरि पनि नेपालको सधैँ सम्झना छ। खास त यो देखाउनु पर्छ, यसमा राइनोस्कोटको माटो राखेको थिएँ।
ए
अनि दिनदिनै नेपालको माटो मसँग छ।
राइनासकोटको माटो, ओहो सो टचिङ, कस्तो साह्रै माया गरेको नेपाललाई।
नेपाल त बिर्स्नै सक्दिनँ।
नेपालको माटोलाई सधैँ छातीमा राखेर हिँडिराख्नु भएको छ।
त्यही हो।
ल धेरै धेरै धन्यवाद नताशाजी उर्फ लक्ष्मी गुरुँगजी।
हजुर।
अब तपाईँलाई लक्ष्मी गुरुँग भनेरै धेरैले चिन्छन् होला।
चिन्छन् होला।
हस्, नमस्कार।
नमस्कार।